So guys, welcome to my new vlogs. फेरि पनि तपाईँहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि गाइज, आज चाहिँ हामी जिल्ला सदरमुकामसम्म हिँड्दैछौँ भनौँ न। अनि अहिले चाहिँ हामी गाइज पिकुवा खोलामा छौँ। अनि गाइज, यहाँबाट चाहिँ विभिन्न खोला, नाला, बगर अनि हरियाली वातावरणहरूलाई मजाले निहाल्न सकिने रहेछ। अनि गाइज, अगाडि देखिरहेको चाहिँ यही पिकुवा खोलाको पानीबाट निकालेको विद्युतको पावर हाउस हो। सो यो चाहिँ एकदमै राम्रो छ। अनि गाइज, अलिक माथि निस्केर डाँडाबाट मैले खोलातर्फ निहालेर हेर्दाखेरि चाहिँ पुरा एकदमै मनै लोभाउने खालको स्वर्गको टुक्रा जस्तो ठाउँ मैले पाएँ। सो यहाँ चाहिँ एकदमै मनै लोभाउने खालको हुन्छ नि, अब हरियाली धानहरू अनि खोलाको बगर अनि खोलाको किनार अनि साइडमा कुहिरोहरू लागेको एकदमै मनै लोभ्याउने खालको मैले भ्यू पाएको छु। अनि गाइस, अहिले चाहिँ हामी धेरै माथि पुगिसकेको छौँ। अनि यो डाँडाबाट चाहिँ पुरा भोजपुरको एयरपोर्ट मजाले निहाल्न सकिन्छ। I mean भोजपुरको एयरपोर्टको भ्यूहरू मजाले निहाल्न सकिन्छ। अनि गाइस, हामी चाहिँ यहाँसम्म हिँड्दै नै आएको छौँ। किन भन्नुहुन्छ भने आजभोलि बर्खाको सिजनमा पुरा बाटोहरू भत्किएर बाढी पहिरो लागेर पुरा गाडीहरू हिँडिरहेको छैन गाइस। त्यही भएर हामी ट्राभलिङ नै हिँड्दै आएको छौँ। गाइस, आजको भ्यू चाहिँ एकदम राम्रो छ, किनभने आज घाम पनि लागेको छैन खासै। अब हुन्छ नि वेदर भनौँ न, वेदर कुल छ, त्यही भएर बब्बाले क्यामेरा आएर हाम्रो विकल भाइ पछाडि आउनुहुँदैछ, केही छैन। त्यही भएर गाइज, त्यही भएर चाहिँ आज सकेसम्म ह्यान्डमाइक किन्ने नै हो, जसरी पनि किन्ने नै हो मनी। त्यही भएर मनी पनि लिएर आएको छ होइन। मनी
मनी अलिअलि होला।
अलिअलि मनी छ, तर बट हेर्नु होला यहाँ ब्याग चाहिँ गतिलै छ, थाहा छैन के लगिन्छ भनेर। सो त्यही भएर
खुट्टा लाने हो। सही हो।
हाम्रो भाइलाई सही हो सही हो भनिसक्नुभयो। त्यही भएर अब गाइज, मेरो चाहिँ खास छैन, रुगामार्गी लागेको मलाई धेरै भइसक्यो, त्यही भएर मेरो भोइस पनि राम्रो आइरहेको छैन, घाँटी दुखेको टन्सिल लाग्दैछ गाइज। सो म निको भएपछि अझै राम्रो राम्रो भिडियो तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। त्यही भएर मलाई चाहिँ तपाईँहरूले कसैलाई पनि बिर्सेको छैन, अनि मैले भ्लग्स पनि बनाउने कोसिस गरिरहेको छु गाइज। त्यही हो, राम्रो राम्रो कन्टेन्ट चाहिँ आएको छैन। राइट गाइज, यतिखेर चाहिँ हामी भोजपुर पुग्न लाग्यौँ। तपाईँहरू हेरिहाल्नु भयो है, हामी चाहिँ हिँडिरहेको छौँ। मेरो केटाहरूलाई
सिट भइसक्यो म गलेर केटाहरूसँग हिँड्दाखेरि हामीलाई सपोर्ट गर्नु होला।
मेरो
जुनियर भलक मेरो भाइ हो, सपोर्ट गरिदिनु होला, एकदम चासो देखाएको छ।
सुन्नुभयो नि, मेरो भ्लगप्रतिको चासो, मेरो भ्लगप्रतिको चाहनालाई तपाईँहरूले बुझ्नु होला भन्दै यहाँ हाम्रो भाइ हुनुहुन्छ ह्यान्डसम कसम है, विकलै उहाँको नाम चाहिँ। हाई भन न त ल भाइ, अन्त क्यामेराको अगाडि बोल्ने।
हाई।
सो त्यही हो, लाइक हामी चाहिँ किन भोजपुर हिँडेको भन्नु होला कतिपय साथीहरूले है। हामी चाहिँ खास भन्नुपर्दा है, लाइक हामी चाहिँ गाइज त्यही हल्का सपिङ गर्नु अनि हुन्छ नि अब 12को एडमिसन पनि ओपन हुनु लागेको छ। सो कपी डटहरू किन्नु हिँडेको, खासै सपिङ पनि छैन गाइज। त्यही हो, त्यही भएर हामी चाहिँ भोजपुर हाम्रो जिल्ला जुन नगरपालिका क्षेत्र, त्यही भएर हामी चाहिँ जिल्ला सदरमुकाममा हिँडिरहेछौँ गाइज। जुन हुन्छ नि भ्लगरहरूले लाउने यस्तोमा ह्यान्ड माइक भन्छ नि, यस्तोमा राखेर बोल्ने, सो त्यो पनि पायो भने किन्ने हो। अनि हाम्रो विशेष त हाम्रो गजिन भाइलाई स्पेसल हुन्छ नि त, अब पछि त तपाईँहरूलाई सरप्राइज नै भरे देखाउँछु भिडियोमा के किन्दैछु भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ गाइज। त्यही हो गाइज आजको। अनि तपाईँहरूलाई चाहिँ अनि म खास के भन्न चाहन्छु भने, र मैले ड्रोन सटहरू केही पनि बोकेको छैन, मतलब किनेकै छैन। सो तपाईँहरूलाई भोजपुरको भ्यू देखाउने प्रयास गर्नेछु। त्यही हो गाइज।
र गाइज, मलाई लाग्थ्यो जहाँसम्म भोजपुर मजाले मेरो भिडियोमा खिच्छु र तपाईँहरूको माझमा देखाउँछु भन्ने, तर यो इच्छा पुरा हुन सकेन गाइज, किनभने पुरै भोजपुर खिच्नुको लागि धेरै माथि, धेरै माथि पानी ट्याङ्की हुँदै माथि धेरै माथि डाँडामा निस्केर मात्रै देखिने रहेछ। तर हामीसँग समयको अभावले गर्दाखेरि हामी त्यहाँ माथि जान सकेनौँ गाइज। त्यही भएर गाइज घरैसी समस्याको कारणले गाइज सो हामी भोलि नै घर जानुपर्ने थियो। त्यही भएर धेरै कुराहरू अधुरो नै राख्दै हामी घरतर्फ फर्किरहेछौँ। तपाईँहरूलाई अझै आउने दिनहरूमा भोजपुरको पुरा भ्यू अनि त्यहाँका धार्मिक सम्पदाहरूलाई अलिअलि समेट्दै अनि मैले जानेको कुराहरू तपाईँहरूलाई सुनाउँदै अनि तपाईँहरूदेखि मैले पनि ज्ञान लिँदै अर्को दोस्रो कन्टेन्ट लिएर अवश्य आउनेछु र त्यसको लागि तपाईँहरूले मलाई केही समय रुङ्नु पर्नेछ। अनि गाइज, हामी फेर्दाखेरि चाहिँ बाटोहरूमा पुरा लहलाउँदो बाली नालीहरू अनि ती हरियाली वातावरणहरूले पुरा हाम्रो मन लोभाउँदै हामी चाहिँ घरतर्फ फिरिरहेको छौँ। अनि गाइज, हामीलाई फेर्दाखेरि चाहिँ रोडहरूको पुरा हालत खराब भएको, पुरा रोडहरू बिग्रिरहेको देख्यौँ। अनि गाइज, यहाँ मान्छेहरू हिँड्नु त्यति साह्रो गाह्रो छ, गाडीहरू हिँड्ला भन्ने त सम्भवै छैन। त्यही भएर सरकारले अलिकति यहाँ भन्दा पनि यस रोडहरूलाई धेरै नै ग्राह्यता दिनुपर्ने जस्तो मलाई लागेको छ। अनि अर्को कुरा सरकारहरूले गर्नुपर्ने रियालिटीहरू यस्तै दुर्गम ठाउँ अनि यस्तै बाटोघाटोमा बाढी पहिरोहरू जोगाउनु नै हो। मलाई गाडी नपाएर पैदल हिँड्नुमा कुनै मलाई दुःख छैन गाइज, तर गाइज कहिले मान्छेहरूलाई बिरामी आपद विपद पर्दाखेरि यस्तो बाटोहरू ब्लक भयो भने धेरै हामीलाई ठुलो समस्याहरू आउन सक्छ। त्यसैले म मेरो यो भ्लग्स मार्फत तपाईँहरूलाई अथवा सरकारहरूलाई म के भन्न चाहन्छु भने सर्वसाधारण अनि जनताहरूको समस्यालाई बुझिदिनु होला भन्दै अन्त्यमा यो भिडियो धेरै नै लामो हुन पुगिसकेको छ गाइज। त्यही भएर मैले जाने जति र सके जति तपाईँहरूको माझमा भिडियो बनाइ पनि हालेँ अनि बनाउने कोसिस पनि गरेँ। सो त्यही भएर अब त्यही हो गाइज, अन्तिममा मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो या मन परेन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। सो त्यही हो,